भित्र सत्तामा कुर्सीमा बसेर जनताले पाएको दुःख पीडा कहिले पनि बुझ्न सकेन। बाहिर आएर बुझ्नुहोस्, सडकको गल्लीमा जानुहोस्, एयरपोर्टको लाइनको बिचमा पसेर हेर्नुहोस्, भित्र चुर्लुम्म मर्नसम्म सत्तामा बसेर जनताको पीडा थाहा हुँदैन। यो जनता सुतेको एउटा बाघ हो कि यिनीहरूलाई चलाउने कोसिस नगर्नुहोस्। ती भर्खरको एउटा कुरा सुनौँ, ऋषि पोखरेलको जो काण्ड त्यो कुरा आयो, त्यो एकै दिनमा कसरी आयो?
छ भनेर।
उहाँहरूको लागि कानुन अलगै हो, नयाँ युवाहरूका लागि अलग। पार्टीमा चुर्लुम्म झोले भइयो भने चाहिँ कानुनका तिनी पानाहरू छिटो छिटो पल्टाएर चाहिँ निर्णय पनि छिटो आउने, तर नयाँ केही व्यक्तिहरूलाई चाहिँ साँधेको साँधे साँधेको साँधे खाँदेको खाँदे कहिलेसम्म खान्नेको? यहाँनिर एउटा केही नयाँ गर्छु भनेर आएको एउटा नयाँ व्यक्तिमाथि, एउटा विचारमाथि अन्याय भइराख्दाखेरि हामी चाहिँ चुपचाप लागेर बस्ने, देखेर पनि नदेखे जस्तै गरेर हिँड्न चाहिँ सकिएन कि देशको अवस्था हिजोको भन्दा झन् झन् जटिल अवस्थामा गएको चाहिँ मैले महसुस गरेको छु। रवि एउटा विचार हो, यो विचारलाई उनीहरूले दबाउन खोजिरहेका छन्, मार्न खोजिरहेका छन्। त्यो विचारबाट निस्केको बिरुवा एउटा म पनि हो र यहाँ उपस्थित भएका सम्पूर्ण नेपालीहरू, युवाहरू हुन्। हामीले देश विकास भएको हेर्न चाहना छ। हामी तीन पुस्ताको नागरिक हुँदासम्म पनि आज एउटा गतिलो बाटो हिँड्न पाएका छन्। दिनदिन सडकहरूमा दुर्घटना भएका छन्, यसको जिम्मा कसले लिने? एउटा बाटो छैन गतिलो, त्यो एयरपोर्टमा निक्लिने हो भने 6-7 घन्टा लाग्छ बाहिर निस्किन। रविलाई जति यिनीहरूले सोच्छन् होला पछार्छु पेन्चर हुन्छ, तर रवि पेन्चर हुने मान्छे होइन। उसलाई जति पछार ऊ उति हुरिन्छ, पछार घुमाइदेऊ, जति घुमाउँछ रविकै प्रचार हुने हो।
रविजीलाई एउटा दुःख दिने मात्रै बाटो हो, उहाँले कुनै गल्ती नै गर्नुभएको छ। यसलाई कसरी हुन्छ फसाउने, कसरी हुन्छ डुलाउने, कसरी हुन्छ 84मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई खतम गर्ने योजनामा म त सबैजना त भन्दिनँ, नेपाली काङ्ग्रेसभित्र एमालेभित्रका केही चिनिएका व्यक्तिहरूले रविले फसाउने योजना गराउनु भएको छ। यस्ता व्यक्ति रहन्जेल यो देशको भविष्य हुँदैन। यस्ता व्यक्तिहरू सरकारबाट निस्किनुपर्छ। नेपाली जनता र नेपालको भविष्य कसरी बनाउने होला भनेर हिँड्ने मान्छेले करोडौँ ठगी गर्छ होला। रविसँग करोडौँ पैसा लिएको भए अहिले उहाँको त्यो घर अहिले जहाँ उहाँ बस्नु भएको छ त्यो घर लोनमा छ, त्यो लोन चाहिँ तिरिसक्नुहुन्थ्यो होला। 84को फुल बहुमतको रूपमा चाहिँ रास्वपा आउँदैछ र नेपाल र नेपाली जनताले चाहेको जुन देशको जुन परिवर्तन छ त्यो रास्वपाले दिन्छ भनेर। तपाईँको बुटोलको, चितवनको, तपाईँको वीरगन्जको त अस्ति पोखरामा टुङ्गिसकेको छ, किन दुःख दिनु पर्यो हो भने यो सरकारदेखि लिएर सम्पूर्ण रविजीका चाहिँ विरुद्धमा लाग्नेहरूले बनाएका डकुमेन्ट हुन्। यहाँ कुनै किसिमको तपाईँबाट सत्यता छैन, यी सब फेक डकुमेन्ट। यो सरकार फेक डकुमेन्टको पछि नलागी नेपाली जनताको चाहना के छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना के छ त्यो भित्र लागेर अब यो बाटो खुला गरोस् भन्न चाहन्छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हाल मेरो घर चाहिँ अर्घाखाँची हो र म अस्ति 12 जनवरीको चाहिँ दुबईबाट आउँदै हो र त्यसै दिनबाट म चाहिँ यहाँ रोकिएको अवस्था छ कि म यहीँ छु।
ए भनेपछि दुबईबाट आएदेखि तपाईँ यहीँनिर हुनुहुन्छ, किन यहाँनिर चाहिँ किन नि?
यहाँनिर एउटा केही नयाँ गर्छु भनेर आएको एउटा नयाँ व्यक्तिमाथि, एउटा विचारमाथि अन्याय भइराख्दाखेरि हामी चाहिँ चुपचाप लागेर बस्ने, देखेर पनि नदेखे जस्तै गरेर हिँड्न चाहिँ सकिएन कि देशको अवस्था हिजोको भन्दा झन् झन् जटिल अवस्थामा गएको चाहिँ मैले महसुस गरेको छु।
यो अन्याय भयो भन्ने हुनुहुन्छ, अन्याय चाहिँ के गरी भयो र? अदालतमा यदि उहाँ त थुन्से बहसको लागि आउनु भएको, न्याय अन्याय छुट्याउने काम त अदालतको होला, तपाईँले अन्याय भन्नुहुन्छ, कसरी अन्याय भयो र?
अन्याय त सर अदालतले त हिजो पनि गरेको होइन र जुन तरिकाले उहाँ धरोटीमा छुटिसकेपछि पनि उहाँलाई फेरि पुनः पक्राउ गरेर फेरि प्रहरी हिरासतमा पुर्याइयो। जुन हिसाबले फैसला आउनुपर्ने थियो, जति छिटोले फैसला आउनुपर्ने थियो त्यो त चाहिँ भएन नि त, देखियो र।
त्यो त भइरह नि त, भित्र अदालतभित्र भइरहेछ, तपाईँहरू बाहिर बसेर बाहिर कतिजना मान्छे छ भनेर
तर अरू जस्तै अस्ति भर्खरको एउटा कुरा सुनौँ, ऋषि पोखरेलको जो काण्ड त्यो कुरा आयो, त्यो एकै दिनमा कसरी आयो?
हो।
उहाँहरूको लागि कानुन अलगै हो कि नेपालमा कानुन अलगै अलग छ? नयाँ युवाहरूका लागि अलग। पार्टीमा चुर्लुम्म झोले भइयो भने चाहिँ कानुनका तिनी पानाहरू छिटो छिटो पल्टाएर चाहिँ निर्णय पनि छिटो आउने, तर नयाँ केही व्यक्तिहरूलाई चाहिँ साँधेको साँधे साँधेको साँधे खाँदेको खाँदे कहिलेसम्म खान्नेको, कहिलेसम्म? यो जनता सुतेको एउटा बाघ हो कि यिनीहरूलाई चलाउने कोसिस नगर्नुहोस्। हामीहरूले भन्ने गरिन्छ, कता कता भन्ने गरिन्छ कि अराजक त भए, हामी अराजक त भएका छैनौँ। एउटा शरीफ मान्छे जब आफ्नो शराफत छोड्छ नि तब के हुन्छ भन्ने कुरा यिनीहरूलाई राम्रोसँग थाहा हुनुपर्छ।
भित्र सत्तामा कुर्सीमा बसेर जनताले पाएको दुःख पीडा कहिले पनि बुझ्न सक्दैन। बाहिर आएर बुझ्नुहोस्, सडकको गल्लीमा जानुहोस्, एयरपोर्टको लाइनको बिचमा पसेर हेर्नुहोस्, भित्र चुर्लुम्म मर्नसम्म सत्तामा बसेर जनताको पीडा थाहा हुँदैन। यही कुराहरू मलाई मन नपरेको कारणले म उहिलेदेखि छु र म हमेसा खडा रहनेछु। म यहाँ हुँला नहुँला, म जहाँ भए पनि मेरो आवाज यसै गरेर रहनेछ। रवि एउटा विचार हो, यो विचारलाई उनीहरूले दबाउन खोजिरहेका छन्, मार्न खोजिरहेका छन्। त्यो विचारबाट निस्केको बिरुवा एउटा म पनि हुँ र यहाँ उपस्थित भएका सम्पूर्ण नेपालीहरू, युवाहरू हुन्। हामीलाई देश विकास भएको हेर्न चाहना छ। हामी तीन पुस्ताको नागरिक हुँदासम्म पनि आज एउटा गतिलो बाटो हिँड्न पाएका छन्। दिनदिन सडकहरूमा दुर्घटना भएका छन्। यसको जिम्मा कसले लिने? राज्यले लिनु पर्दैन। खानेपानीको अभाव छ, अरू त अरू छन्, यो देशमा नुनको अभाव कति छ, यसको कुरा कहिले बुझ्ने हामी?
तपाईँहरूले रवि लामिछाने एउटा विचार हो, महान व्यक्ति हो, देशलाई कायापलट गर्न सक्ने एउटा शक्ति हो भनिरहँदाखेरि त्यस्तो ठुलो शक्ति, त्यस्तो ठुलो विचार केही दिन हिरासतमा बस्दैमा, यतिको दिन त रवि लामिछानेज्यूले भन्नुभएको छ त म अदालत पनि बस्दिनँ, म हिरासतमै बस्छु, म आफ्नो लागि आफै लड्छु भनेर भन्नुभएको छ। अनि हिरासतमा बस्दैमा यो भनौँ न न्यायालयमा यसरी ल्याउँदैमा रवि लामिछाने ढल्ने व्यक्ति हो र? होइन नि त, होइन र?
नै ऊ ढल्ने व्यक्ति होइन, तर जसरी यिनीहरू लागेका छन् नि, राज्य जसरी लागिरहेका छन्,
भनेपछि रवि लामिछानेको लागि राज्य नै लागेको छ फसाउनको लागि।
राज्य नै लागेकै छैन त, प्रश्न देखिएको छ।
कसरी लागेको छ भनिदिनुहोस् त, कसरी लागिरहेको छ राज्य चाहिँ, कसरी लागिरहेको छ?
राज्य देख्नु भएन र राज्य कसरी लागेको छ? त्यो संसदमा पार्लियामेन्टमा जसरी यिनीहरूले संसद छानबिन बनाए त्यहाँदेखिबाट राज्य देख्नु न। र म तिनी कानुन व्यवसायीहरूलाई पनि यही भन्छु, बडो दुःख गरेर पढेका कानुन व्यवसायीहरू पैसामा नबिक्नुहोस्, न्यायाधीश पैसामा नबिक्नुहोस्, स्वतन्त्र हुनुहोस्। के पैसामा बिक्ने हो भने, पैसामा कमाइ गर्ने हो भने जानुहोस्, रोडको कुनामा जानुहोस्, झाडु लाउनुहोस्, नङ्ग्रा ख्याउनुहोस्। के कानुन किन पढ्नु पर्यो?
कानुनविदहरू बिक्नुहुन्छ र?
कानुन पढ्नु भनेको त न्याय दिनका लागि हो नि।
कानुनविदहरू बिक्नुहुन्छ? यत्रो पढेर यता अब आँखामा पट्टी बाँधेर न्याय र अन्याय र अन्याय छुट्याउने व्यक्तिले बिक्छन् र पैसामा बिक्नुहुन्छ होला त?
ए बाबा, यो देशका कानुन काला कोटेर मोटा मोटा ओठे जो किर्ते बोल्ने, जो पार्लियामेन्टमा प्रमाण छ छ भन्ने तिनी मोटा मोटा ओठे अनि काला कोटे कस्ता छन् भन्ने मान्छेहरूले स्पष्ट बुझेका छन् कि हामी नेपाली जनताहरूले राम्रोसँग बुझिएको छ। आज म यसै बोल्दै गर्दाखेरि भोलि बिहानको दिनमा मलाई पनि अप्ठ्यारो पर्न सक्छ यो देशमा, तर केही फरक पर्दैन, मलाई केही फरक पर्दैन। तर एउटा विचारलाई हामी मर्न दिँदैनौँ। यदि ऊमाथि अन्याय हुन्छ भने हामी उसको लागि जे पनि गर्न तयार छौँ के, हामी त्यसका लागि उभिएका छौँ। आज देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ आफ्नै देशका लागि चिन्ता व्यक्त गर्नुहुन्छ कि हाम्रो देश पनि कहिले विकसित हुनुपर्छ। एउटा बाटो छैन गतिलो, त्यो एयरपोर्टमा निक्लिने हो भने 6-7 घन्टा लाग्छ बाहिर निस्किन, यस्तो सिस्टम छ। दुनियाँ कहाँ गइसक्यो, रोबोटबाट कम्प्युटरबाट चेकिङ हुन्छ। यहाँनिर म भन्दैछु, विदेशबाट आउने साथीहरू आउँदाखेरि तपाईँले चड्डी लाएर आउनु होला, किनकि यहाँ आउँदाखेरि एयरपोर्टमा चेकिङ हुँदाखेरि जुत्तासम्म खोलाउँछ। हामीहरूले एउटा विदेशबाट आउँदा एउटा सिँगो ल्याउँदैनौँ, जब एउटा कागजको पर्ची हुँदाखेरि तिनीहरूको मिसिन फेरि टिटी बज्दो रहेछ। अनि मुठाका मुठा कुन्टलका कुन्टल एयरपोर्टबाट सुन छिर्दाखेरि उनीहरूको मिसिन न टुँ गर्छ न चुँ गर्छ। यस्तो पनि हुन्छ कहीँ?
अब के लाग्छ त तपाईँ अब विदेशबाट आएदेखि नै म रवि लामिछानेज्यूको लागि यहाँ अगाडि आएर बसिरहेको छु, रवि लामिछाने पक्षको लागि बोलिरहेको छु भनेर भन्नुहुन्छ, के लाग्छ आज धरोटीमा छुट्नुहुन्छ कि सामान्य तारिकमा छुट्नुहुन्छ कि फेरि हिरासतमै जानुहुन्छ कि के छ तपाईँहरूले के पाउनु भएको?
अब यही हो। अब आम सर्वसाधारणले बुझेअनुसार रविलाई जति खने पनि, जति कोदालो खने पनि, जति मूलखातामा त्यो कुखुराले खोचार्दाखेरि सेतो किरो भेटिन्छ नि, रवि लामिछानेको केही भेटिनेवाला छैन। यिनीहरूले दुःख दिने हुन् कि आम जनतालाई कसरी आक्रोशित बनाउन सकिन्छ र अलिकति द्वन्द्व गर्न पाइयो भने, किनकि हिजोको दिनमा त यिनीहरू यही हैसियत गरेर आएका हुन् नि त, यिनीहरूको इतिहास भनेको यही हो। भोलि बिहान
तपाईँहरूलाई थाहा रहेछ त रवि लामिछानेलाई जति चलाए पनि, जति कोट्याए पनि, जति खने पनि केही भेटिँदैन भन्ने कुरा थाहा छ र पनि सडकमा आउनु भएको छ।
किन दुःख दिने, किन दुःख दिने? यदि प्रमाण जुटाएर थुन्ने नि त भित्र फेरि किन यहाँ र यहाँ घुमाउनु पर्यो?
तर अनुसन्धानको लागि अदालतले के गर्छ कसो गर्छ त्यो त सडकमा कति मान्छे छ, को को आयो लौ रवि लामिछानेको पक्षमा कति मान्छे सडकमा आयो, कति जुलुस हेऱ्यो भनेर त अदालतले फैसला त गर्ने होइन होला, होइन र?
अनि
हो कि होइन त्यति भन्नु न।
त्यो गर्दैन हाम्रो यो,
अनि गर्दैन भने तपाईँहरू यो सडकमा आएर ल रवि लामिछानेज्यूलाई निकाल्नु पर्यो, रवि लामिछानेको प्रमाण छैन भनेर चिच्याउनु पर्छ त।
किन जसरी यिनीहरूले साधेका छन् नि, यसको विरुद्ध हामी नबोल्ने, एउटा युवामाथि अन्याय भइराख्दाखेरि हामी नबोल्ने, चुप्प लाएर बस्ने।
तर तपाईँ एकजना बोल्नुहुन्छ, यहाँ 100जना बोल्नुहुन्छ, मत हाल्ने बेला त त्यही पुरानोलाई हालेर फेरि जिताउनुहुन्छ त। फेरि देखियो त अहिले फेरि सरकारमा बहुमत छ, बहुमत कसको छ हेर्नुहोस् त।
किन पुरानालाई हाल्ने? अबलाई पुरानालाई त अब त घुमेर राउन्ड किक हानेर कत्न पुऱ्याउने हो।
ए भनेपछि अब 84मा त्यही गर्नुहुन्छ,
पुरानाहरूलाई। 84लाई त 84मा त हामी कसरी लाग्छौँ भने हामीलाई थाहा छ।
कसरी लाग्नुहुन्छ भन्नु त?
हामी यो युवाहरू यहाँबाट खटाइएका हुन् नि, रविले भाडा दिएर उठाएका व्यक्ति होइनौँ। हामी आफ्ना गोजाबाट हालेर उठेका व्यक्ति हौँ। हामी अरू जस्ता पुराना दलहरूले भाडामा खटाइएका टट्टु जस्ता होइनौँ। हामी आफ्ना गोजाबाट दम राखेर उभिन यहाँ तयार छौँ कि हामी जस्तो सुकै परिस्थितिमा हामी आफ्ना गोजाबाट खर्च गर्न तयार छौँ। हामी रविका लागि जस्तो सुकै परिस्थितिमा हामी अप्ठ्यारो सजिलो उसको पक्षमा हामी छौँ। हामी पछाडि हट्नेवाला छैनौँ। हामीलाई त्यो विचारलाई कहीँ कतै मार्ने प्रयास गरिन्छ भने हामी जतिको युवाहरू जस्तो सुकै परिणाम आए पनि हामी त्यो मैदानमा छिरेर जस्तो सुकै परिस्थितिमा हामी लड्न तयार छौँ।
अब तपाईँहरूले यसरी बोलिरहँदाखेरि, रवि लामिछाने पक्षमा बोलिरहँदाखेरि, रवि लामिछानेलाई छोड्नुपर्छ भनिरहँदाखेरि, भले आज रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले केही प्रमाण भेटेन, रवि लामिछानेज्यूलाई यतिको दिनसम्म राख्नु पनि ठिक होइन रहेछ भनेर भन्ला, धरौटीमा रिहा गर्ला, फेरि प्रहरीले पक्रेर बुटवल लग्ला नि त, के गर्नु?
होइन, यही हो।
त्यहाँ पनि पुग्नुहुन्छ तपाईँ?
होइन, हामी पुग्छौँ। हामी रविलाई जति घुमाउँछन्, रवि एउटा बिरुवा उत्पादन गर्ने मान्छे हो के। रवि भनेको विचार। रविलाई जति यिनीहरूले सोच्छन् होला पछार्छु पेन्चर हुन्छ, तर रवि पेन्चर हुने मान्छे होइन। उसलाई जति पछार ऊ उति हुरिन्छ। पछार घुमाइदेऊ, जति घुमाउँछौ रविकै प्रचार हुने हो। यिनीहरूलाई लाग्दछ मैले यहाँ राखेपछि अब यिनका होलान् समर्थन होला, थाक्छन् होला। हामी थाक्ने होला छैन भाइ। हामी कोदाला र हँसिया चलाएर मेहनत गरेर खोसेर मेहनत गर्ने मान्छे हो। हामी थाक्नेवाला छैनौँ। जबसम्म परिवर्तनको एउटा आँट त्यो झिल्को आउँदैन तबसम्म हामी थाक्नेवाला छैनौँ। यिनीहरूले बिचमा यो राज्यको दुरुपयोग गरेर नाना थरीका कानुनका तिनी डब्बाहरू पल्टाएर जसरी यिनीहरूले रवि लामिछानेलाई दुःख दिएका छन्, घुमाएका छन्, कहिलेसम्म घुमाउने रहेछ, घुमाऊ घुमाऊ, त्यसको दिन छिटै आउँछ। मर्ने बेलासम्म तिमीहरूले केही इतिहास राख्न सकेनौ। भोलि बिहान मेरो बाइचाना मेरो छोरो भएछ भने यिनीहरूको इतिहास के भनेर बुझाउने छु, थाहा छ तपाईँलाई? यिनीहरूको इतिहास एउटा नयाँ केही गर्छु भनेर आएको व्यक्तिलाई केही गर्न नसकेर कहिले नमिल्न सकेको काङ्ग्रेस र एमाले मिलेर एउटा नयाँ विचारलाई मार्न प्रयास गरेका थिए कि यिनीहरू मर्दाखेरि मैले यिनीहरू मर्दाखेरि उत्साह मनाउनको लागि, पार्टी मनाउनका लागिको बोकाहरू पाल्ने हो के यिनीहरू मर्दाखेरि के मनाउनका लागि।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।